Welcome back to फेरि होइन। सो बिहानीसँगै फेरि म बिहान बिहानै हिँडिसकेँ होइन। हिँड्दै हिँड्दै आज चाहिँ ब्याक टु होम होइन। म अब यहाँ साथीको घरबाट बसेर नि निस्किन लागिसक्यो। अब मेरो काम पनि छैन र I have no money. मसँग अनि पैसाभरि पनि रित्तिँदै गइसक्यो, त्यही भएर म चाहिँ निस्किन लाग्यो। अब म घरतिर जान्छु होला सायद। आज म यहाँ मुत्कीचुला डोल्पाबाट हिँड्दैछु। कहाँसम्म पुग्छु र गाडी त्रिवेणीबाट सायद म गाडीमा जान्छु होला। Let's see, है त।
ल हामी चाहिँ धेरै तल आइसक्यौँ। यो माथि डाँडा यतातिर घाम लाग्छ, यो पाखामा घामै लागेन। अनि हामी चाहिँ लगभग तपाईँको कति एक घन्टा जति हिँड्यौँ, एक घन्टा जति हिँड्यौँ। अब एक घन्टामा हामी त्रिवेणी पुगिन्छ अरे। एकजना साथी पनि भेटिनु भयो, त्रिवेणी नै जाने। के खोज्छस् काना आँखा भनेको जस्तो। अब बाटो नदेखेको मान्छेलाई बाटो देखेको मान्छे भेटेपछि योभन्दा गुण केही पनि परेन। तर यो पखरा होइन, यो पुरै यस्तो छ। अनि यता पनि अझ तपाईँको गाई बस्तुहरू चराउन लगे जस्तो मान्थ्यो मलाई। म छु अहिले त्रिवेणी। यो त्रिवेणी यता रुकुम पऱ्यो, यता जाजरकोट र अनि यता पऱ्यो डोल्पा। अनि म आएको चाहिँ यो भित्रबाट हो। अनि कालिका मुट्केचुला गाउँपालिका अनि कालिका गाउँबाट हो है। अनि अहिले चाहिँ म यो त्रिवेणीको यहाँनिर चाहिँ पुलहरू बनाउँदैछ, त्यही भएर यहाँ मुनि यो फर्स्ट ब्रिज हो, यो जगदुल्ला ब्रिज। यो जगदुल्ला ब्रिजबाट हिँडिरहेको छ भने चाहिँ हामीले क्रस गरेर अब भेरी नदीलाई पनि क्रस गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ पुरै सङ्गम छ कि, त्यो पल्तिरपट्टिको भेरी हो भने यतापट्टिको यो जगदुल्ला खोला हो। ल अब भेरी नदीको पुलमा पनि आइयो। यो हो भेरी नदी पुल। यो चाहिँ मापन गर्ने, यो पानीको बहाव मापन गर्ने यन्त्र। यो हो त्रिवेणी। यता चाहिँ रुकुम जाने यो बाटोहरू बनाएको छ, गेटहरू। अनि यहाँ तल चाहिँ पुल बन्दैछ है। ल यहाँ त गाडी पो पाइने कि नै यार, गाडी त रहेछ र नि त। त्यो मेलकुनासम्म जाने गाडी चाहिँ मैले अहिले पाइसकेको छु। म यहाँ त्रिवेणी आएर पनि यो गाडीमा मेलकुनासम्म निस्किन लाग्छु। यो चाहिँ हाम्रो लग्जरी डान्सिङ गाडी हो यो। आज चाहिँ घरतिर ब्याक डान्सिङ गाडीमा ब्याक भइरहेको छु म। हेर म कति बजी पुगिन्छ। आज म बिहान बिहानै हिँडेर आएको है। रिम्नामा आएर चाहिँ म खाना खाएँ होइन। खाना खाएर अब उही अझै म यसमै छु, किनकि यहाँ सरहरू फेरि अस्ति फोक्सुन्डो जाने बेलामा बाटोमा चाहिँ पुरै पानी परिरहेको बेलामा भेट भएको थियो। र अहिले फेरि हामी फेरि सँगै फर्केर आएर जाउँ कि अहिले उहाँहरूसँगै फेरि एउटै गाडीमा स्टे गर्ने।
गाडीलाई चाहिँ भुट लाग्यो अरे, त्यही भएर यहाँ बसेछ यो गाडी चाहिँ। अब धामी आउँदैछ, अब धामी आएर ठिक बनाएर बल्ल जाने भयो। हजुर हजुर। ल अस्ति पनि यहीँ आएर भिडियो बनाएँ। अस्ति चाहिँ पुरै चिसो मौसम गरिदियो भने चाहिँ आज राम्रो मौसम गरिरह। अनि म फर्किँदै यहाँ शिवालय एक छेडा बजार आइपुगिसकेको छु होइन। अब फेरि सरहरूसँगै फेरि अब यात्रा, हाम्रो गाडी फेरि त्यहाँ बिग्रेर चिया बसी थन्केर बसिरहेछ। अब हामी यहाँ तरबुज खाँदै खाएर अब बल्ल निस्किन्छौँ है त।
खरबुजा हो भाइ, खरबुजा हो नि।
म चाहिँ घर आइसकेको छु। सुरुको दिन पनि फर्स्ट डेको पनि भिडियो हेर्नुभयो होला। यहीँबाट यही घरबाट बिदाइ भएर गएको थिएँ भने फेरि यही घरबाट पनि टप्लकै आइपुगिसकेको छु। अरू केही भन्नु छैन, ठिकै भयो यात्रा। अब बिचबिचमा के के भयो सबै तपाईँहरूको बिचमा नै मैले उ गरिरहेको थिएँ होइन, सबै भिडियोहरू हालिरहेको थिएँ, सेयर गरिरहेको थिएँ, भएको त्यही हो। अब नेक्स्ट टाइम अब आज चाहिँ यो यात्रालाई चाहिँ यतैतिर थाँती राख्दै अनि अलिकति अलिक नभएको कारणले गर्दा यात्रा सकिएको छैन, तर सकियो कि, त्यही भएर म यो भिडियो चाहिँ यतैतिर आज इन्ड गरिदिन्छु। र म यात्रा चाहिँ अब बाहिरको लागि केही समयको लागि गर्दैन होला जस्तो छ। आजसम्म सबैले भिडियो हेरेर साथ दिनुभयो, जे जे गरेर भए नि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नेहरूलाई सबैलाई एकैमुष्ट धन्यवाद। आजको भिडियो चाहिँ यतैतिर व्यवस्था गरिदिन्छु ल।